नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा। म तपाईहरुकै राज श्रेष्ठको। दर्शकवृन्द, फिल्मको प्रदर्शनलाई लिएर निर्माताहरू र हलवालाहरूबीच लामो समयदेखि विभिन्न प्रकारका विवादहरू देखिँदै आएको छ। निर्माताहरूको भनाइ भनेको हलले राम्रो समय नदिनु, फिल्म राम्रो चल्दा चल्दा पनि हलबाट उतारिनु र नेपाली फिल्मलाई हिन्दी फिल्मको दाँजोमा प्रायोरिटी दिँदै नदिनु, यो खालको आरोप हलवालाहरूमाथि लाग्ने गरेको छ। भनेदेखि हलवालाहरूको भनाइ चाहिँ के छ भन्दादेखि राम्रो फिल्म हुनु पर्यो, हलले टाइम दिन्छ, दर्शकहरू हलमा आउनु पर्यो, हलले टाइम दिन्छ र हचुवा तालमा अथवा फिल्मै नचलिकन हलले टाइम दिनुपर्छ भनेर भन्नु हुँदैन भन्ने खालका कुराहरू हामीले लामो समयदेखि सुन्दै आइरहेका छौँ। र यता कता हेर्दाखेरि हो जस्तो पनि लाग्छ। निर्माताको कुरा सुन्दा निर्माताहरू सही छन् जस्तो लाग्छ, हलवाला गलत छन् जस्तो लाग्छ। यता हलवालाहरूको कुरा सुन्दा हलवालाहरू सही छन् र निर्माताहरू गलत छन् जस्तो लाग्छ। र हिजो आज पनि त्यस्तै भइरहेको छ। निर्माताहरूले फेरि अर्को आरोप लागिरहेको छ हलवालाहरूमाथि। एउटा फिल्म म नामै लिन चाहेँ, गौथली। गौथलीले अहिले राम्रो व्यापार गरिरहेको छ, लगभग 15 करोडको व्यापार गरिसकेको छ र अहिले नयाँ हिन्दी फिल्म, इङ्ग्लिस फिल्म आउने कारणले गर्दा हलवालाहरूले गौथलीलाई फटाफट हलबाट उतारेको र एकदमै अफ टाइम दिएको गुनासोहरू आइरहेको छ। र यो भने जायजै छ जस्तो लाग्छ। हलवालाले चाहिँ त्यो काम चाहिँ गरिरहेको छ, किनभनेदेखि अहिले गौथलीले राम्रै व्यापार गरिरहेको छ, दर्शकहरू हलमा राम्रै उपस्थिति भइरहेको अवस्था छ र यति हुँदाहुँदै पनि एकपछि अर्को हलबाट गौथली उत्रिरहेको अवस्था छ। यो नेपाली चलचित्र उद्योगको लागि पक्कै पनि राम्रो होइन। र हलवालाले विगतमा दर्शकहरू आयो भने त हामीले नेपाली फिल्मलाई किन टाइम नदिने र हामीले टाइम दिइहाल्छौँ नि भनेर भन्ने गर्थे, तर अहिले हलवालाले भनेको कुरा पुगिरहेको छैन। दर्शकहरू हलमा आइरहँदाखेरि पनि हलवालाले फिल्मलाई टाइम दिइरहेको छैन। यो राम्रो पक्ष होइन। हलवालाले सकेसम्म नेपाली फिल्मलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र यदि नेपाली फिल्मको दर्शकहरू आइरहेको छ भनेदेखि नेपाली फिल्मले प्राथमिकता पाउनुपर्छ भन्ने खालको कुरा हो। र यो कुरामा कतिपय हलवालाहरूबीच चाहिँ सहमत पनि भएको छ, त्यो कुरालाई स्वीकारेका पनि छन् र कतिपय हलवालाहरूले चाहिँ स्वीकारेको अवस्था छैन। यस अर्थमा भन्नुपर्दा अहिले पनि निर्माता र हल मालिकबीच एक किसिमको द्वन्द्व, कोल्ड वार भइरहेको छ, जुन नेपाली फिल्म उद्योगको लागि सुखद पक्ष होइन। अब कलाकारको कुरा गर्ने हो भने कलाकारको फिल्म चल्यो भने त कलाकारहरू सिद्धि गए, एकदमै राम्रो, हलमा गएर thanks भन्न थाल्छन् र फिल्मै चलेन भने पनि फिल्म चल्यो भन्दै हिँड्ने अवस्था पनि छ। मेकरहरूको अवस्था पनि त्यस्तै छ। र चाहे हलवालाले नेपाली फिल्मलाई समय नदियोस्, चाहे मेकरहरूले र कलाकारले फिल्म चलेको छ भन्योस्, जेसुकै भए पनि घाटा भनेको दर्शकलाई भएको छ। दर्शकहरू एकदमै झुक्किरहेको छ कुन टाइममा फिल्म हेर्न जाने र त्यो फिल्म कस्तो छ, किनभने त्यो फिल्म रिलिज भएको एक दुई दिनमै करोड क्लबमा प्रवेश गरिसकेको छ। दर्शकहरू त्यही सोचेर जान्छन्, जब हलमा गएर फिल्म हेर्दा त्यो पाउँदैन। त्यस कारणले गर्दा अब एउटा पक्षबाट त अब दर्शकलाई झुक्क्याउने दिन पनि गइसकेको छ, दर्शकहरू त्यति झुक्किन सक्ने अवस्था छैन, तर यति हुँदाहुँदै पनि दर्शकहरू झुकिसकेको अवस्था छ। दर्शकहरू झुक्किनु हुँदैन। कार्यक्रममा अब भने लागौँ हाइलाइट्सतर्फ। हाइलाइट्स पछि अब फ्राइडे रिलिजको कुरा गरौँ। दर्शकवृन्द, हिजो शुक्रबारबाट दुईटा चलचित्रहरू प्रदर्शनमा आएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली चलचित्रको पर्दामा शुक्रबारदेखि दुईवटा फिल्मले एकसाथ प्रदर्शन पाएका छन्। शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको हली र कमला मिस फरक विषयवस्तु बोकेर दर्शक माझ पुगेका हुन्। दुवै फिल्मको कथाको केन्द्रमा समाजसँग जोडिएका संवेदनशील विषय रहेकाले यसपटकको प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। ओमप्रतिको निर्देशनमा बनेको हलीले पश्चिम नेपालमा अझै कायम रहेको छाउपडी प्रथालाई कथाको मुख्य विषय बनाएको छ। सामाजिक कुरीति र त्यस विरुद्धका आवाजलाई पर्दामा प्रस्तुत गर्दै फिल्मले सामान्य व्यक्तिबाट पनि समाज परिवर्तन हुने सन्देश दिन खोजेको निर्माण पक्षको भनाइ छ। पूजा गुरुङ निर्मित फिल्ममा प्रमोद दीप, सुजाता थापा, विद्या कार्की, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ, नवीन श्रेष्ठ, कञ्चन दुलाल, कमल गाउँले र विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय छ। फिल्ममा सामाजिक चेतनासँगै मनोरञ्जनलाई पनि जोड्ने प्रयास गरिएको छ।
अर्कोतर्फ वरिष्ठ कलाकार तथा निर्देशक निर शाहको निर्देशनमा तयार भएको कमला मिसले बाल मनोविज्ञान, शिक्षा, मातृत्व र पारिवारिक सम्बन्धलाई कथाको आधार बनाएको छ। आमाको माया र स्नेहबाट टाढा रहेका बालबालिकाको भावनात्मक अवस्था तथा उनीहरूको आमाप्रतिको खोजीलाई फिल्मले संवेदनशील ढंगले प्रस्तुत गरेको छ। नेपाली साहित्यकार तथा नाटककार विजय मल्लको चर्चित कृति कोही किन बर्बाद होस्बाट प्रेरित कमला मिसमा निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना, शिवम सराफ छेत्री, आरब दाहाल, भावना मगर लगायतका कलाकारहरूको अभिनय रहेको छ। एकै दिन प्रदर्शनमा आएका यी दुई फिल्मको कथा फरक भए पनि दुवैले सामाजिक विषयलाई प्राथमिकता दिएका छन्। हलीले सामाजिक कुरीति र परिवर्तनको मुद्दा उठाउँदा कमला मिसले बालबालिकाको मनोविज्ञान, शिक्षा र मातृत्वको भावनालाई प्रस्तुत गरेको छ। यसअघि नै प्रदर्शनमा रहेको गौँथली चौथो सातामा प्रवेश गरिरहँदा हली र कमला मिसको आगमनले नेपाली फिल्मको प्रदर्शनमा थप प्रतिस्पर्धा बढाएको छ। अब सप्ताहन्तमा हलमा देखिने दर्शकको उपस्थितिले यी दुई नयाँ फिल्ममध्ये कुनले बलियो सुरुवात गर्छ भन्ने संकेत दिनेछ।
दर्शक, हिजो शुक्रबारबाट दुईवटा चलचित्र रिलिज भएको कुरा यहाँले थाहा पाइहाल्नुभयो, जुन फिल्मको नाम तपाईँले रिपोर्टमा पनि थाहा पाउनुभयो, हली र कमला मिस रहेको छ। दुईटै फरक खालको फिल्म। हली सामाजिक चित्रण, एउटा सामाजिक कथालाई चित्रण गरिएको मुभी रहेको छ। विशेष गरेर भन्नुपर्दा छाउपडी प्रथाको विरुद्धमा हली उत्रिएको छ। त्यस्तै गरेर हलीको सङ्घर्ष, सफलताको कुराहरू हामीले हलीमा हेर्न सक्छौँ भने यता कमला मिसको कुरा गऱ्यौँ भने कोही किन बर्बाद होस्, यो एउटा विजय मल्लको सफल कृतिमध्येको एक र त्यही कृतिमा अभिप्रेरित भएर निर्माण गरेको चलचित्र, जुन चलचित्र हिजोबाट रिलिज भएको छ, एभरेज फिल्म बनेको छ। हामी अहिले यति मात्र भनौँ, दुवै चलचित्रलाई सफलताको शुभकामना। कार्यक्रममा अब मास्टर्नीको कुरा गरौँ। मास्टर्नीको कुरा गर्ने बित्तिकै पहिलो विवादित गीतको कुरा याद आउँछ। अहिले पनि त्यो विवादित गीतलाई हामीले बिर्सिसकेका छैनौँ र सम्भवतः मेकरले पनि बिर्सिसकेको अवस्था छैन र एक दुईवटा शब्द चाहिँ प्रयोग नहुनुपर्ने शब्द प्रयोग भयो भनेर गुनासोहरू आएपछि गीतलाई चाहिँ युट्युबबाट पनि हटाइयो। हटाइए तापनि अहिले टिकटकमा, फेसबुकमा, युट्युबमा चाहिँ गीतहरू आइ नै रहेको छ र त्यो ह्याङ अहिलेसम्म सकिएको छैन। त्यसपछि टिजर आयो, टिजरलाई दर्शकले अत्यन्तै मन पराएका थिए र यसै क्रममा मास्टर्नीको ट्रेलर हालै मात्र रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अभिनेत्री प्रियंका कार्कीले निर्माण क्षेत्रमा पहिलो कदम चाल्दै तयार पारेको चलचित्र मास्टरनीको ट्रेलर सार्वजनिक गरिएको छ। काठमाडौँमा बिहिबार आयोजित विशेष कार्यक्रममा निर्माण टिमले करिब 2 मिनेट अवधिको ट्रेलर सार्वजनिक गर्दै चलचित्रको मुख्य कथावस्तु र भावनात्मक सङ्घर्ष दर्शकमाझ प्रस्तुत गरेको हो। सार्वजनिक ट्रेलरले एक आमाको साहस, बुद्धिमत्ता र आफ्नो सन्तानलाई जोगाउन उसले सामना गर्नुपर्ने जटिल परिस्थितिको चित्रण गर्छ। चलचित्रमा प्रियंका कार्कीले शिक्षिका पेसामा आबद्ध महिलाको भूमिका निर्वाह गरेकी छन्। उनी आफ्नै छोरीलाई अप्रत्याशित सङ्कटबाट बचाउन अनेक चुनौतीसँग जुझ्न बाध्य हुन्छन्। ट्रेलरमा सिमरन खड्काले निर्वाह गरेको पात्रलाई केन्द्रमा राखिएको छ। कथाअनुसार एक समलैङ्गिक युवतीले उनीसँग जबरजस्ती सम्बन्ध स्थापित गर्न खोज्छिन्। त्यसको प्रतिरोध गरेपछि उत्पन्न हुने तनाव, सामाजिक दबाव र कानुनी तथा नैतिक जटिलताले कथा अघि बढेको देखिन्छ। यी परिस्थितिबाट छोरीलाई सुरक्षित राख्न प्रियंकाको पात्रले अपनाउने रणनीति र निर्णयहरू ट्रेलरको मुख्य आकर्षण बनेका छन्। विशेष गरी प्रियंकाले प्रस्तुत गरेको पात्र निकै संयमित, चतुर र परिस्थिति नियन्त्रण गर्न सक्ने सम्भावनाको देखिन्छ। उनले घटनाहरूलाई आफ्नो पक्षमा मोड्ने शैली भारतीय चर्चित फिल्म दृश्यममा अजय देवगनले निभाएको विजय सालगावंकर पात्रको सम्झना गराउने प्रतिक्रिया दर्शकमाझ देखिएको छ। ट्रेलरले रहस्य, मनोवैज्ञानिक तनाव र पारिवारिक संवेदनालाई एकसाथ प्रस्तुत गर्ने संकेत दिएको छ। चलचित्रको निर्देशन शुभेन्द्र घोषले गरेका छन्। कलाकारहरूको सूची निकै बलियो देखिन्छ। प्रियंका कार्की र सिमरन खड्कासँगै आर्यन सिगदेल, सरोज खनाल, गौरी मल्ल, प्रमोद अग्रहरी, ऋचा शर्मा, अनुप विक्रम शाही, दिपाश्री निरौला, दीपकराज गिरी र जितु नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। विभिन्न पुस्ताका कलाकारहरूको उपस्थितिले चलचित्रलाई थप आकर्षक बनाएको निर्माण पक्षको विश्वास छ। मास्टरनी आइङ्का फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रमा प्रियंका कार्की स्वयं, क्याबिनेट श्रेष्ठ, आयुष्मान जोशी र प्रणित कार्की निर्माता रहेका छन्। प्रियंकाले यसअघि अभिनय क्षेत्रमा सफलता हासिल गरे पनि निर्माण क्षेत्रमा यो उनको पहिलो औपचारिक प्रयास हो, जसलाई नेपाली चलचित्र वृत्तमा विशेष चासोका साथ हेरिएको छ। चलचित्रको कार्यकारी निर्मातामा सुरक्षा सिंह मल्होत्रा र सिमो सुनवा रहेका छन्। कथावस्तु स्वयं प्रियंका कार्कीले तयार पारेकी हुन् भने पटकथा सान बस्नेतले लेखेका छन्। संवाद लेखनमा प्रियंका र सान दुवैको सहकार्य रहेको छ। प्राविधिक पक्षमा युवराज इन्दोरियाको छायाङ्कन रहेको चलचित्रलाई राजा सिंह सिधुले सम्पादन गरेका हुन्। ट्रेलरमा प्रयोग गरिएको दृश्य संयोजन, पृष्ठभूमि सङ्गीत र सम्पादन शैलीले सस्पेन्स र थ्रिलरको वातावरण निर्माण गर्न सफल भएको देखिन्छ।
निर्माण टिमका अनुसार चलचित्र आगामी भदौ 5 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा छ। ट्रेलर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चलचित्रको विषयवस्तु, प्रियंकाको नयाँ भूमिकागत प्रस्तुति र महिला केन्द्रित कथाको चर्चा सुरु भएको छ। पारिवारिक सम्बन्ध, लैङ्गिक संवेदनशीलता, सामाजिक दृष्टिकोण र आमाको सङ्घर्षलाई केन्द्रमा राखिएको मास्टरनी यस वर्षको बहुप्रतीक्षित नेपाली चलचित्रमध्ये एक बन्न सक्ने अनुमान गरिएको छ।
मास्टरनी प्रियंका कार्कीले निर्माण गरेको चलचित्र हो र अभिनय गरेको चलचित्र पनि हो र यो फिल्ममा प्रियंकालाई निर्माणमा अन्य निर्माताहरूले पनि साथ दिएका छन्। र हामीले सुनेअनुसार जुन गीत चाहिँ विवादित गीत बनेको थियो त्यो गीत चाहिँ फिल्ममा हेर्न पाइँदैन, त्यसको केही अंश पनि त्यसको थिमहरू पनि केही आउँदैन भन्ने खालको कुराहरू आइसकेको छ। र यति हुँदाहुँदै नै मास्टरनीलाई फेरि अर्को आरोप लागेको छ, कुनै फिल्मबाट प्रेरित भएर, कुनै हिन्दी फिल्मबाट प्रेरित भएर चाहिँ अहिले ट्रेलर टिजरहरू आइरहेको छ भन्ने खालको कुरा पनि आइरहेको छ र यसको बहस पनि सम्भवतः सुरु भइसकेको छ। कार्यक्रममा अब अर्को फिल्मको कुरा गरौँ जुन फिल्मको नाम रहेको छ झिङ्गे दाउ 2। झिङ्गे दाउ सफल भयो, दर्शकहरू खुसी भए, निर्माताहरू खुसी भए, मेकरहरू सबै र कलाकारहरू खुसी भए र साहित्यिक खुसीको उपहार स्वरूप झिङ्गे दाउ 2 आयो र यो झिङ्गे दाउ 2बाट पनि आशा गरेका छन् चलचित्रका मेकरहरूले। र यसै क्रममा झिङ्गे दाउ 2 को टिजर रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
संविधान दिवसको अवसरमा आगामी असोज 2 गतेदेखि प्रदर्शनमा आउने फिल्म झिङ्गे दाउ 2 को टिजर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा निर्माण टिमले करिब 2 मिनट लामो टिजर सार्वजनिक गर्दै फिल्मको भावनात्मक र पारिवारिक पक्षको झलक प्रस्तुत गरेको हो। टिजरको प्रारम्भमा हिमालय गौतमको पात्र रातको समयमा घर छाडेर निस्कँदै गरेको दृश्य देखिन्छ। उनको अनुहारमा देखिएको पीडा र निराशाले कथा गम्भीर मोडमा अघि बढ्ने संकेत गर्छ। त्यसपछि केकी अधिकारी र आचल शर्माले निर्वाह गरेको जेठानी देउरानी पात्रबीचको चर्को विवाद प्रस्तुत गरिएको छ। एउटा रुखलाई केन्द्र बनाएर सुरु भएको तनावले परिवारभित्र ठूलो द्वन्द्व निम्त्याएको देखिन्छ। यसैबीच हराएकी आमाको खोजी भइरहेको दृश्यले कथामा थप रहस्य र भावनात्मक गहिराई थपेको छ। निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको यस फिल्ममा केकी अधिकारी, आचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट, युवाला गौतम, आर्यन सिगदेल, वसुन्धरा भूषाल, चैती देवी, सरोज खनाल, सङ्गम भण्डारी, अभयराज बराल, अंशु महर्जन, विजय देउजा र उत्तम केसी लगायत कलाकारको अभिनय रहेको छ। विशेष आकर्षणका रूपमा वसुन्धरा भूषाल र चैती देवीले लामो अन्तरालपछि एउटै फिल्ममा सहकार्य गरेका छन्, जुन दर्शकका लागि उत्सुकताको विषय बनेको छ। फिल्ममा सुलभ प्रतीक देउजा र समीक्षा देउजाको लगानी रहेको छ। छायाङ्कन विष्णु घिमिरे कल्पितले गरेका हुन् भने सम्पादन मित्र डी गुरुङले गरेका छन्। सङ्गीत अर्जुन पोखरेल, कोरियोग्राफी रामजी लामिछाने तथा द्वन्द्व निर्देशन रोशन श्रेष्ठले सम्हालेका छन्। फिल्मको पटकथा र संवाद परिच्छेद सेनले तयार गरेका हुन् भने कथा गोविन्द फुयाल र सिसिल चालिसेले लेखेका हुन्। सार्वजनिक टिजरले पारिवारिक सम्बन्ध, स्वार्थ, झगडा र आमाप्रतिको भावनात्मक खोजलाई मुख्य विषयवस्तु बनाएको संकेत दिएको छ, जसले झिङ्गे दाउ दुईलाई पारिवारिक ड्रामा मन पराउने दर्शकमाझ प्रतीक्षित बनाएको देखिन्छ।
झिङ्गे दाउ 2 को पनि हामीले कुरा गरिहाल्यौँ। ज्ञानेन्द्र देउजाको निर्माण रहेको छ, निर्देशन रहेको छ र यो फिल्ममा झिङ्गे दाउकै टिम कलाकारहरू अभिनय रहेको छ। हामी केकी अधिकारीको नाम लिन सक्छौँ, आचल शर्माको नाम लिन सक्छौँ, थुप्रै कलाकारहरू झिङ्गे दाउकै कलाकारहरू यो फिल्ममा काम गरेको छ। र अहिलेसम्म टिजरको कुरा गर्ने हो भने दर्शकले राम्रो रेस्पोन्स पाइरहेको छ र टिजर हेरिसक्नुभयो तपाईँले। केकी अधिकारी र आचल शर्मा बिचको झगडालाई टिजरमा देखाइएको छ। कार्यक्रममा अब एउटा फिल्मको कुरा गर्छु र त्यो फिल्मको गीत हालै मात्र रिलिज गरिएको छ। फिल्मको नाम रहेको छ कार्की साइला। यसै सम्बन्धी यो रिपोर्ट।
आगामी असोज 2 गते अर्थात् संविधान दिवसको अवसरमा प्रदर्शनमा आउन लागेको फिल्म कार्की साइलाको पहिलो गीत सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा लग्यो परानै बोलको लोकशैलीमा आधारित गीत सार्वजनिक गरिएको हो। गीतमा श्रेय अगस्ती र बेनिशा पौडेलको स्वर रहेको छ। विष्णु नेपालीको शब्द तथा संकेत अगस्तीको संगीत रहेको गीतले ग्रामीण प्रेमको मिठास प्रस्तुत गर्ने प्रयास गरेको देखिन्छ। गीतको भिडियो पोखराको बेगनासताल आसपासमा छायाङ्कन गरिएको हो। भिडियोमा फिल्मका मुख्य कलाकार जितु नेपाल मुन्द्री र प्रियना आचार्य मुन्नी रोमान्टिक शैलीमा प्रस्तुत भएका छन्। गीतमा उनीहरूको नृत्य आकर्षक देखिन्छ। भिडियोको कोरियोग्राफी कमल राईले गरेका हुन्। निर्माण पक्षका अनुसार यो गीत फिल्मभित्र ड्रिम सिक्वेन्सका रूपमा समावेश गरिएको छ।
राजेन्द्र बस्नेत निर्देशित फिल्ममा जितु नेपाल र प्रियना आचार्यसँगै सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ, दिप्सन लिम्बू, कमल देवकोटा, रोदा राई, मेनुका आचार्य र गणेश राज भण्डारी लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मका निर्माता बालकुमार राई र निर्भीक बन्जारा हुन् भने कृष्ण भगत चामलिङ प्रस्तुतकर्ताको रूपमा रहेका छन्। अनन्त राई कार्यकारी निर्माता रहेको फिल्मको कथा डम्बर राईले तयार पारेका हुन्। फिल्मको लेखन, पटकथा तथा संवाद सबिन अधिकारी र शङ्कर धितालले गरेका हुन् भने डम्बर राईले छायाङ्कन, सन्देश शाहले सम्पादन, किरण दाहालले द्वन्द्व निर्देशन गरेका छन्। संगीतमा दिप्सन लिम्बू र संकेत अगस्तीको योगदान रहेको छ भने नृत्य निर्देशन कमल राईले सम्हालेका छन्। फिल्मका मुख्य सहायक निर्देशक रोजल थापा हुन्।
कार्की साइलाको पनि हामीले कुरा गरिहाल्यौँ। अब यो चलचित्रको पनि पब्लिसिटी सुरुवात भइसकेको छ, अब रिलिजको क्रममा रहेको छ। अब गीत सङ्गीतको कुरा गऱ्यो भने वाउ रेस्पोन्स छैन, एभरेज रेस्पोन्स छ। हुन त रिलिज भएको धेरै दिन भएको छैन। आगामी दिनमा यो गीतले पनि रेस्पोन्स पाउन सक्छ र फिल्मले पनि रेस्पोन्स पाउन सक्छ। अब हामी एउटा फिल्मको कुरा गरौँ। अस्कारमा एक किसिमको सफलता हासिल गरेको फिल्म अब रिलिजको क्रममा रहेको छ। फिल्मको नाम रहेको छ एलिफेन्ट्स इन the फग र यसै क्रममा यो फिल्मको ट्रेलर रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
हराएकी छोरीको खोजीमा एक आमाले गरेको निरन्तर सङ्घर्ष र जङ्गली हात्तीको त्रासमा बाँचिरहेको समुदायको पीडालाई केन्द्रमा राखेको चलचित्र तिनीहरू एलिफेन्ट्स इन the फगको ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरमा छोरी अप्सराको खोजीमा प्रहरीसँग गरिएको गुहार, आफन्तबाट उठाइएका शङ्का र छोरी भेटाउने आमाको अठोटलाई भावनात्मक रूपमा प्रस्तुत गरिएको छ। गाउँमा फैलिएको हात्तीको आतंकले सृजना गरेको भय र असुरक्षालाई पनि ट्रेलरमा देखाइएको छ। तर कथाको मुख्य आधार बनेको हात्तीलाई भने प्रत्यक्ष देखाइएको छैन, जसले चलचित्रप्रति थप रहस्य र कौतूहलता सृजना गर्छ। भोजपुरी संवाद मिसिएको गीत, तेस्रो लिङ्गी समुदायको नृत्य तथा केही दृश्यमा देखाइएको बलि सम्बन्धी संकेतले ट्रेलरमा सांस्कृतिक विविधतासँगै सस्पेन्स पनि थपेको छ। अविनाश विक्रम शाहको निर्देशनमा बनेको चलचित्र जङ्गली हात्तीको आतंकबाट प्रभावित बस्तीमा बसोबास गर्ने अल्पसंख्यक समुदायको जीवनकथामा आधारित छ। चलचित्रमा गौरी मल्ल, मालसी गुरुङ, पुष्पा थिङ लामा, दीपिका यादव, जस्मिन विश्वकर्मा, एलिज घिमिरे, महिमा नवाग र आकांक्षा कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाल, फ्रान्स, जर्मनी, ब्राजिल र नर्वेका निर्माण संस्थाको सहकार्यमा तयार भएको चलचित्रले कान्स फिल्म फेस्टिभलमा जुरी चोइस अवार्ड प्राप्त गरिसकेको छ। यसअघि लघु चलचित्र लोरीबाट कान्समा सम्मानित भइसकेका शाह कालोपोती, साम्बाला र सिंहदरबारका पटकथाकारका रूपमा समेत परिचित छन्। चलचित्रको पटकथा शाहले नै लेखेका हुन् भने कथा शाह र सन्दीप बादलले तयार पारेका हुन्। ट्रेलरमा समावेश गीतमा लवकर्णको शब्द तथा शिवानी भगत र देव अहिर रावको स्वर रहेको छ।
एलिफेन्ट्स इन the फग लगायतका फिल्मको ट्रेलर पनि रिलिज भइसकेको छ। हामी फिल्मको सफलताको शुभकामना दिन चाहन्छौँ। फेरि अब गीत रिलिजको कुरा गरौँ। गीत रिलिज भन्ने बित्तिकै नेपाली फिल्म इन्डस्ट्रीमा गीतले राम्रो रेस्पोन्स पायो युट्युबमा भने दर्शकहरू फिल्म हलमा गएर फिल्म हेर्छन् भन्ने आशा गरिएको छ र कतिपय अवस्थामा यो पुरा पनि भएको छ। तर कतिपय अवस्थामा फिल्म चाहिँ युट्युबमा सफल भइरहेको छ तर फिल्म हलमा चाहिँ असफल भइरहेको छ र फिल्मको गीतलाई सफल बनाउनको लागि पनि गीतलाई चाहिँ बुस्ट गर्ने प्रचलन पनि बढ्दै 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 आइरहेको छ, जुन गलत हो भन्दा आपत्ति नहोला। हेर्दाखेरि भ्युज एकदमै लाखौँ भ्युज भएको हुन्छ, तर त्यो गीतको त्यो मुखडा पनि अथवा स्थायी पनि दिमागमा मुखमा कहीँ पनि झुन्डिएको छैन। यस्ता खालका गीत पनि आइरहेको छ र यति हुँदाहुँदै पनि यो साता दुईटा चलचित्रको अन्य दुई थप चलचित्रको गीत रिलिज भएका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
प्रेम कथामा आधारित चलचित्र माया भनेकै यस्तो होलाको शीर्ष गीत सार्वजनिक गरिएको छ। भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको निर्माण पक्षले शुक्रबार काठमाडौँमा आयोजित विशेष कार्यक्रम मार्फत गीत दर्शक माझ ल्याएको हो। सार्वजनिक गीतमा प्रशान्त शिवाकोटीको शब्द तथा संगीत रहेको छ भने उनले स्वयं विज्ञानी पराजुलीसँग मिलेर स्वर दिएका छन्। गीतले पहिलो भेटमै सुरु हुने आकर्षण, प्रेमको अनुभूति र त्यससँग जोडिने जीवनका कल्पनालाई प्रस्तुत गरेको छ। गीतको भाव युवा मनोविज्ञानमा केन्द्रित छ। सुन्दर युवतीलाई देखेपछि युवकको मनमा उठ्ने भावना, उनले बुन्ने सपनाहरू र प्रेमप्रतिको आकर्षणलाई गीतले चित्रण गरेको छ। भिडियोमा एक युवक र तीन युवती बीचको सम्बन्धलाई देखाउँदै त्रिकोणात्मक मात्र नभई बहुआयामिक प्रेमको संकेत गरिएको छ। गम्भीर विष्टको कोरियोग्राफी रहेको भिडियोमा दिल श्रेष्ठ, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र नीति शाहको आकर्षक प्रस्तुति देख्न सकिन्छ।
चलचित्रलाई अभिनेत्री तथा निर्मात्री रेखा थापाले निर्देशन गरेकी हुन्। यसअघि हिम्मतवाली र मालिका निर्देशन गरिसकेकी रेखाको यो तेस्रो निर्देशकीय चलचित्र हो। दिया एन्ड अमो फिल्म्सको ब्यानरमा निर्माण भइरहेको चलचित्रमा वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ सहित दिल श्रेष्ठ, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाह मुख्य भूमिकामा रहेका छन्। साथै लक्ष्मी गिरी, राजाराम पौडेल, विशाल पहाडी, सङ्गम भण्डारी, सुजाता श्रेष्ठ र विनोद पौडेल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। ध्रुव लम्सालले लेखेको स्क्रिप्टमा आधारित चलचित्रले प्रेम कथा मार्फत सामाजिक सम्बन्ध, भावना र मानवीय संवेदनालाई प्रस्तुत गर्ने निर्माण टिमको दावी छ। चलचित्रका निर्माता हरिनारायण श्रेष्ठ, मायादेवी श्रेष्ठ, नवराज श्रेष्ठ, जस्मिन श्रेष्ठ र प्रकाश श्रेष्ठ हुन्। सुदीप बरालले छायाङ्कन गरेको चलचित्रमा अनिरुद्ध आत्रे प्रमुख सहायक निर्देशकको रूपमा रहेका छन्। सङ्गीत प्रशान्त शिवाकोटी, ड्रेस डिजाइन सुजेली मल्ल, मेकअप प्रिया कार्की र प्रोडक्सन व्यवस्थापन सुमन तिवारीले सम्हालेका छन्। नेपाली चलचित्र बा एक योद्धाको नयाँ गीत नभन्नु कोसित शुक्रबार सार्वजनिक भएको छ। चलचित्रको प्रचारात्मक सामग्रीका रूपमा सार्वजनिक गीतमा पञ्चेबाजाको मौलिक स्वाद समेटिएको छ। हरि लम्सालको शब्द तथा सङ्गीत रहेको गीतमा समीक्षा अधिकारी र सागर आलेको स्वर छ। गीतको सङ्गीत उत्पादन पनि लम्सालले नै गरेका हुन् भने पञ्चेबाजामा समीर जैरूले साथ दिएका छन्। गीतको मिक्सिङ तथा मास्टरिङ चन्द्र चौधरीले गरेका छन्। गीतको भिडियोमा चलचित्रका कलाकारसँगै केकी अधिकारी र करण शाहलाई पनि देख्न सकिन्छ। चलचित्रमा झरना थापा, दिव्यदेव पन्त, सुहाना थापा, सागर खनाल, सुप्रज्ञा शर्मा, शिशिर शिवाकोटी, अनिल बुढाथोकी, मत्स्य गुरुङ, सबी थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। केकी अधिकारी अतिथि भूमिकामा देखिएकी छन्। हरि लम्सालको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रका निर्माता बसन्त लम्साल हुन्। अनिल बुढाथोकी कार्यकारी निर्माता तथा अर्जुन पौडेल लाइन निर्माता रहेका छन् भने लक्ष्मी काफले सहनिर्माताको भूमिकामा छन्। बा एक योद्धामा सङ्गीत पनि हरि लम्सालकै छ। चलचित्रको गीतमा डाक्टर कृष्णहरि बराल, डाक्टर नवराज लम्साल, डाक्टर राजु बाबु श्रेष्ठ, सञ्जीव थापा र हरि लम्सालका शब्द रहेका छन्। चलचित्र आगामी भदौ 19 गते अर्थात् सेप्टेम्बर 4 देखि नेपाल सहित विश्वभरका सिनेमाघरमा प्रदर्शनमा आउनेछ। नभन्नु कोसित गीतले चलचित्रको मौलिक तथा सांस्कृतिक पक्षलाई दर्शकमाझ पुर्याउने अपेक्षा गरिएको छ।
माया भनेको यस्तो होला र बा एक योद्धाको गीत पनि हामीले रिलिज गऱ्यौँ र माया भनेको यस्तै होला भन्ने चलचित्रलाई रेखा थापाले निर्देशन गरेकी छिन् र लामो समयको ग्यापपछि रेखा थापा निर्देशकको रूपमा फेरि नेपाली चलचित्रमा आएकी छिन् र केही समय अगाडि गीत पनि रिलिज गरिएको थियो। गीतको रेस्पोन्स त राम्रै छ भन्नुपर्छ, मैले यति मात्र भन्न सक्छु र यही गीतलाई अहिले हामीले रिपोर्टको रूपमा राख्यौँ। त्यस्तै गरेर बा एक योद्धाको गीत पनि रिलिज भएको छ र यो फिल्मबाट पनि आशा गर्ने ठाउँ छ। दिव्यदेव, झरना थापा, सुहाना थापाको अभिनय रहेको छ यो फिल्ममा। कार्यक्रममा एउटा अब दुःखद खबर को अलिकति यहाँ राख्न चाहेँ। बलिउडका एकदमै चलेका अभिनेता प्रदीप राव जो नेपाली फिल्ममा पनि सफलता हासिल गर्दै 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 गएका थिए, तीनटा फिल्ममा काम गरिसकेका थिए र अब प्रदीप राव हामीबीच रहेनन्। यसै सम्बन्धी यो रिपोर्ट।
चर्चित भारतीय अभिनेता प्रदीप सिंह रावतको 74 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि रक्त क्यान्सरबाट पीडित रावतको गत मंगलबार साँझ मुम्बई स्थित कोकिलाबेन अस्पतालमा उपचारको क्रममा निधन भएको हो। रावतको निधनको खबरले भारतीय चलचित्र क्षेत्रसँगै नेपाली चलचित्र क्षेत्रमा पनि शोक छाएको छ। रावत भारतीय चलचित्रका चर्चित कलाकारमध्ये एक थिए। हिन्दी, तेलुगु र तमिल भाषाका चलचित्रमा अभिनय गरेका उनले विशेष गरी खलपात्रका भूमिकाबाट दर्शकमा छुट्टै पहिचान बनाएका थिए। उनको अभिनय यात्रा चलचित्रसँगै टेलिभिजनसम्म फैलिएको थियो। रावतले चर्चित टेली श्रृङ्खला महाभारतमा अश्वत्थामाको भूमिका निर्वाह गरेका थिए। उक्त भूमिकाले उनलाई भारतीय दर्शकमाझ अझ व्यापक रूपमा चिनाएको थियो। त्यसैगरी सरफरोस, लगान र गजनी लगायत चर्चित चलचित्रमा समेत उनले प्रभावशाली भूमिका निर्वाह गरेका थिए। भारतीय चलचित्रमा लामो समयदेखि सक्रिय रहेका रावतको नेपाली चलचित्रसँग पनि निकट सम्बन्ध थियो। उनले नेपाली निर्देशक चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्रमा पनि अभिनय गरेका थिए। रावतले आबाट आमा र रसो दीर्घमा समेत काम गरेका थिए। अभिनेत्री विपना थापासँग उनको नेपाली चलचित्रमा सहकार्य भएको थियो। रावतले पछिल्लो समय नेपाली चलचित्र आबाट आमा दुईमा छायाङ्कन समेत पूरा गरेका थिए। नेपाली चलचित्रमा उनको सहभागिताले भारतीय र नेपाली चलचित्र क्षेत्रबीचको सहकार्यलाई समेत थप बलियो बनाएको थियो। रावतको निधनपछि नेपाली चलचित्रकर्मी तथा भारतीय कलाकारहरूले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरिरहेका छन्। चरित्र अनुसारको अभिनय र विशेष गरी नकारात्मक भूमिकामा प्रभाव छाड्न सफल रावतको निधनलाई भारतीय चलचित्र क्षेत्रले ठूलो क्षतिको रूपमा लिएको छ। दशकौं लामो अभिनय यात्रामा विभिन्न भाषाका चलचित्र तथा टेलिश्रृङ्खलामा काम गरेका रावतले दर्शकमाझ आफ्नो छुट्टै पहिचान स्थापित गरेका थिए। उनको निधनसँगै भारतीय चलचित्र क्षेत्रले अनुभवी र प्रभावशाली कलाकार गुमाएको छ।
प्रदीप रावत भन्ने बित्तिकै दर्शकवृन्द अश्वत्थामा, महाभारत एकदमै सम्भवतः सबैभन्दा लामो सिरियल, धार्मिक सिरियल महाभारतको अश्वत्थामाको अभिनय गर्ने भूमिका निर्वाह गर्ने कलाकार हुनुहुन्छ। त्यसको साथसाथै गजिनी, अमिर खानको सुपरहिट ब्लकबस्टर मुभी गजिनीको गजिनी क्यारेक्टर गर्ने कलाकार हुनुहुन्छ, जो नेपाली फिल्मलाई पनि धेरै साथ दिइरहनु भयो र अब हामी माझ रहनु भएन र उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ र स्वर्गमा बास होस् हामी यति भन्न चाहन्छौँ। दर्शक, आजको कार्यक्रमबाट अबला भने मैले बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि नेपाली चलचित्र उद्योगभित्रका विविध गतिविधिहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।